तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
कुन्नि तिमीसँग के छ के छ त्यस्तो कुन्नि तिमीसँग। क्याप्टेन चलचित्रको यहाँले हेर्नुभयो होला है, हेर्नु भएको छ नि? यो टिकटक पनि झन्डै 1 लाख पुगिसक्यो होला। ए बा
सफल बनोस्, शुभकामना।
सायद चितवनमै पहिलोपटक महोत्सवमा आउँदै हुनुहुन्छ अन्जु पन्त।
गरिदिनु पर्यो सबैजनाले अन्जु पन्तको लागि
अन्जु पन्त स्टेजमा आइसक्नु भएको छ। अन्जु पन्त,
र अहिलेको लागि
उहाँ हुनुहुन्छ अन्जु पन्त। के उहाँ अन्जु पन्त हो?
Thank you very much. सम्पूर्ण मेरा परिवारजनहरू यहाँ खिचडामा रहनुहुने, अन्य ठाउँहरूबाट आउनुहुने यहाँहरू सम्पूर्णलाई नमस्ते।
सुरेश लामा, के उहाँ सुरेश लामा हो?
नमस्ते, सन्चै हुनुहुन्छ? छैन? के भयो हजुरलाई? बिरामी भयो? चिसो लाग्यो होला है? अनि आजको दिन कस्तो छ त? रमाइलो छ होइन? आज हाम्रो साथमा म त छँदैछु, यहाँहरूको मायाले सधैँ मलाई यहीँ बोलाइराख्नुहुन्छ, सो एकदम खुसी लाग्छ। आज हाम्रो साथमा अझै वरिष्ठ नेपालको स्वर साम्राज्ञी अन्जु पन्त हुनुहुन्छ, उहाँको लागि सबैले ताली बजाइदिनु होला। र उहाँसँग मैले पनि गाउने सौभाग्य प्राप्त गरेको छु आज यो स्टेजमा। सो सबैजना एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ नि? जब जब तिम्रो साथ गीत यहाँहरू सम्पूर्णले यति मन पराइदिनु भएको छ। यो गीतमा मैले र हाम्रो अन्जु पन्त दिदीले गाएको हो र आज उहाँ पनि हुनुहुन्छ। यो गीत म अहिले गाउँदिनँ, अहिले अन्जु पन्त दिदीसँगै गाउँछु, हुन्छ? र सबै एकदम खुसी हुनुहुन्छ, जे होस् म पनि एकदम खुसी छु। आज हामी सबै मिलेर धेरै रमाइलो गर्नुपर्छ, हुन्छ? जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरा धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरा हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परे नि छुन्छौ भने तिमी, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगैमा रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगैमा मरिदिन सक्छु। आ ओ यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ तर मायाले जीवन भरिदिन सक्छु। ओ म त तिमीसँग नै मरिदिन सक्छु। कस्तो छ हो? मजा आइरहेछ नि? म यो गीत अलि अन्जु दिदीसँग गाउँछु है। र अहिले यहाँहरूको लागि फिल्म लम्फूबाट सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ। यो गीत यहाँहरू सामु राख्छु है। सबैले मसँगै ताली बजाउनुपर्छ, गीत गाउनुपर्छ, नाच्नुपर्छ, हुन्छ?
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ। रिदमसँगै ताली है। हो, राख्दैछु, सबै नाच्नु होला है त।
सफल बनोस्, शुभकामना।
सायद चितवनमै पहिलोपटक महोत्सवमा आउँदै हुनुहुन्छ अन्जु पन्त। अन्जु पन्त स्टेजमा आइसक्नु भएको छ।
सबैजनाले अन्जु पन्तको लागि
अन्जु पन्त,
र अहिलेको लागि
उहाँ हुनुहुन्छ अन्जु पन्त। के उहाँ अन्जु पन्त हो?
Thank you very much. सम्पूर्ण मेरा परिवारजनहरू यहाँ खिचडामा रहनुहुने, अन्य ठाउँहरूबाट आउनुहुने यहाँहरू सम्पूर्णलाई नमस्ते। वाउ, कस्तो मिठो आवाज भाइ, एउटै स्वर। फेरि पनि दोस्रो पटक दिउँ नि त। नमस्ते। साँच्चै राम्रो। Thank you very much. अनि यहाँ जति पनि मलाई अर्गनाइजर टिमले मलाई आमन्त्रण गर्नुभयो, सम्झिनुभयो, त्यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु। र साउन्ड सिस्टममा हुनुहुने दाजुभाइलाई पनि, पत्रकार दाजुभाइहरूलाई पनि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, दिदीबहिनीहरू सम्पूर्ण। अनि पुलिस प्रशासनमा हुनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा मिठो गडगडा ताली दिइदिनुहोस् है। Thank you very much. हुन्छ, अब म पहिलो ट्र्याक नम्बर प्लिज। रमाइराख्नु भएको छ? रमाइलो लाग्छ है महोत्सव। महोत्सव भनेको त एकदमै रमाइलो हो। आवाज सुन्दै महोत्सव भन्न साथ रमाइलो लाग्छ। र म पनि यहाँनिर रमाइलो साट्नलाई आएकी छु। झुम्नुहोला तपाईँहरू। स्टुपिड मन चलचित्रबाट छ है, स्टुपिड मन चलचित्र। अब यी गीतहरूमा चाहिँ नि मैले मेरो भाइलाई मैले आमन्त्रण गर्नै पर्छ होला सायद। अहिले भर्खर कसले गाएर जानु गीत? सुरेश लामा। म उहाँलाई नै आमन्त्रण गर्न चाहन्छु। थोरै डुएट गीतहरू पनि हामी प्रस्तुत गर्नेछौँ। सुगम पोखरेलज्यूले मलाई साथ दिनुभएको हो, अर्जुन पोखरेलज्यूको क्रिएसन हो यिनीहरू सबै अहिले जति पनि गाइरहेको छु। र यसमा मलाई अहिले मेरो भाइले साथ दिनुहुन्छ सुरेश लामा। म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। कहाँ हुनुहुन्छ? एकदम खुसी छु मेरो भाइलाई यहाँ देख्दाखेरि, असाध्यै बुलन्द आवाजको धनी हो। उहाँको लागि फेरि पनि जोरदार ताली।
Thank you दिदी। आज म एकदम खुसी छु हाम्रो दिदीको अगाडि यसरी गाउनु पाउनु मेरो सौभाग्य हो है। म एकदम नर्भस छु आज दिदीको अगाडि, किनकि अब हामीले युगौँदेखि दिदीको गीत सुन्दै अगाडि बढ्दै हौसला लिँदै यो ठाउँमा आइपुगेको हो दिदी।
Thank you, thank you बाबु,
मैले धेरै कुरा सिकेको छु दिदीबाट। मलाई एउटा कुरा याद छ होइन, यहाँ सबैलाई सेयर गर्न चाहेँ। मैले जब जब तिम्रो साथ गीत गाउँदाखेरि दिदीले मलाई 2000 रुपियाँ दिनुभयो। उहाँले मलाई welcome to Nepali music industry भनेर पुरस्कार स्वरूप मलाई 2000 रुपियाँ दिनुभयो। यो मेरो लागि 2 करोडभन्दा पनि ठुलो हो।
thank you,
सबैलाई ताली बजाइदिनु होला। सो मलाई एकदम खुसी लाग्छ आज दिदीसँग पहिलोचोटि मेरो यसरी डुएट गाउने मौका भएको छ। दिदी भुलचुक भयो, माफ दिदी।
धन्यवाद एकदम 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 तपाईँलाई एकदमै धन्यवाद, मलाई साथ दिनलाई आइपुग्नुभयो। र उहाँलाई मैले एकदमै हुनहार आवाजको धनी देखेर मेरो जिन्दगीको पहिलोचोटि एकल साँझ भएको थियो, त्यसमा मैले उहाँलाई नै चुज गरेँ। र त्यस पश्चात उहाँले आदरणीय हाम्रो शम्भुजित बास्कोटा सरको एकल साँझमा पनि काम गर्नुभयो। अर्जुन पोखरेल जो एकदमै राम्रो अहिले सङ्गीतकार नम्बर 1 पोजिसनमा हुनुहुन्छ, उहाँको एकल साँझमा पनि काम गर्नुभयो। एकदम निकलपडी भइरहेछ। ताली है ताली। हुन्छ, धेरै धन्यवाद दिदी। हाम्रो अर्जुन पोखरेलज्यूकै शब्द सङ्गीतमा रहेको ऐश्वर्य चलचित्रबाट तिमी रहेको पल। सुगम पोखरेलज्यूले मलाई साथ दिनुभएको छ, अहिले मेरो भाइ आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ प्लिज।
Thank you.
भाइले एकदमै साह्रो इच्छा गर्नुभएको साँच्चै एकदमै उत्कट इच्छा उहाँको, र गीत पनि एकदमै मिठो भएको छ है। अनि यी गीतहरू लेख्दाखेरि मलाई अर्जुनजीले भन्नुहुन्थ्यो, जस्तो अघि नै मैले तिम्रो आँखामा आँसु हेरी गाएको थिएँ, यो आकाश झरे सहन्छु, दुःखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। तपाईँहरूकै भूमिबाट जन्मेको ती स्रष्टा अर्जुन पोखरेलज्यू चितवनकै हुनुहुन्छ उहाँ, र तपाईँहरूको दाजुभाइ हुनुहुन्छ, र तपाईँहरूले यति धेरै प्रेम गरिदिनु भएको छ कि एक पछि अर्को हिट गीत भइरहेको छ होइन। र त्यो गीत चाहिँ उहाँले मलाई गीत रेकर्ड गर्ने बेलामा भन्नुभएको थियो, भूकम्प गएर त्यो उसमा पाकिस्तानमा भूकम्प गएर श्रीमानको छातीमा श्रीमती आएर मरिरहेको त्यो पिक्चर देखेर उहाँले त्यसबाट प्रेरित भएर त्यो गीत लेख्नु भएको कि आकाश झरे सहन्छु, दुःखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। अनि यस्तै माया गर्ने, एकले अर्कोलाई अत्याधिक रूपमा माया गर्ने जोडीहरू यहाँ हुनुहुन्छ। हजुरहरूको लागि चाहिँ एउटा जोरदार ताली है। साँच्चै अहिलेको जमानामा ट्रु लभ, एकदमै सत्य माया भन्ने कुरा त अब सायदै कहीँ पाएला, तर पनि हजुरहरू एकले अर्कालाई त्यो उत्कट इच्छा र उत्कट प्रेमले चाहिँ बाँध्नुहोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। गीत सङ्गीतले यस्तै भन्छ। हुन्छ, अर्को गीततर्फ हामी लाग्नेछौँ। Please next track. Thank you, एकदम राम्रो है। मोनिटरमा अझै पनि दिनुहोला थोरै। म यस्तो गीत गाउँछु चलचित्रबाट भन्छु आज
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुन।
गाउनुहोस् है सँगै। के छ यो कुरा, म पनि अनभिज्ञ छु है यसमा चाहिँ, कता कता के के छ है। एकछिन रोक्नु होला। अब तपाईँको ट्र्याक छ, तपाईँको ट्र्याक दिनुभएको छ? ल, उहाँको ट्र्याकबाट जब जब तिम्रो साथ बजाइदिनुहोस्, अनि त्यस पछाडि हामी अर्को सेसनतिर जानेछौँ।
सबै हिट हिट गीत आज दियो त। अङ्कल, आज पुरै हिट हिट गीत दियो त।
हामी फेरि पनि जब जब तिम्रो साथ सुन्छौँ है, सबैजना नाच्नुपर्छ है यसमा, रिदमिक गीतमा सबैजना एकदम रमाइलो गर्नुपर्छ।
जोनी जेन्टलम्यान चलचित्रबाट छ है। Thank you very much भाइ।
Thank you so much दिदी।
हुन्छ,
र अब हामी दिदीको सोलो सुन्छौँ है सबैजना। हाम्रो दिदी फर्स्ट टाइम आउनु भएको छ, आज सबैजनाले यहाँ धुलो उडाउनुपर्छ हाम्रो दिदीको गीतमा।
तपाईँको दोस्रो पटक होइन त?
मेरो दोस्त तेस्रो।
दोस्रो तेस्रो, अरे बाबरे निकल पऱ्यो के हो कसो।
ल सबैजना मिलेर हामी एकदम रमाइलो गर्नुपर्छ है। हस्, thank you.
Thank you बाबु, thank you. निकै राम्रो आवाजको धनी उहाँ है, र गर्दै हुनुहुन्छ। मेरो बानी चाहिँ नि गायक होस् गायिका होस् सबैजनालाई चाहिँ नि म welcome गर्छु। त्यस कारणले उहाँले अघि जुन सेयर गर्नुभयो, सबैजना हाम्रो परिवार हो र सबैजनाले मिलिजुली खुसी हुनुपर्छ भन्ने धारणा राख्दछु। त्यस कारणले मेरो स्रष्टाहरूलाई म यसै मञ्चद्वारा रेकर्डिस्ट, मिक्सिङ गर्ने हातहरू, स्टुडियोका दाजुभाइहरू, वाद्यवादन बजाउनु हुनेहरू, एरेन्जर, रचनाकार, सङ्गीतकार सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि, उहाँहरू चाहिँ पर्दा पछाडिको हिरोहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा जोरदार ताली दिनुहोस्। Thank you very much. अघिनको जुन ट्र्याक छ त्यसबाट अलिक तल जाँदैछु। Thank you very much. Thank you. यो गीत सर्च गर्नुपर्छ अन्जु पन्त तिमीलाई मात्र। अनि यो गीतमा चाहिँ म आफै खेलेकी छु पहिलोचोटि, यहाँले हेर्न सक्नुहुन्छ युट्युबमा अन्जु पन्त तिमीलाई मात्रै टाइप गर्दा यो गीत आउँछ। अनि फेसबुकमा चाहिँ अन्जु पन्त एफ, अन्जु पन्त एफ गर्न साथ फाउन्डेसन आउँछ, अन्जु पन्त फाउन्डेसन, त्यसमा क्लिक गरेपछि चारवटा प्रपर्टी आउँछ। त्यो चाहिँ मेरो ओरिजिनल हो, किनकि मैले भन्नै पर्ने हुन्छ, खालि फेकमा मात्रै धेरै मेरो श्रोता दर्शकहरूले त्यहाँ कुरा गर्नुहुँदो रहेछ, कतिवटा अपवाद पनि आइसकेको छ, त्यस कारणले गर्दाखेरि मैले यो कुरा बताइरहेको छु यहाँलाई। हुन्छ, धन्यवाद दिदी। अब अलिक तल जानुहोस् त प्लिज। के के छ? राम कहानी चलचित्रबाट है खुसी साथ घर फर्किनु होला। यहाँहरूको मुटुभरि माया मैले लिएर जाँदैछु है।
हेर्नु त कति राम्रो, वाह, साह्रै आनन्द लागिरहेछ मलाई। हुन्छ, नेक्स्ट ट्र्याक हामी जानेछौँ राजन राज शिवाकोटीज्यूको गीतहरू। अवस्था लुटेरा चलचित्रबाट छ है। तिमीसँग के छ के छ त्यस्तो कुन्नी तिमीसँग। क्याप्टेन चलचित्रको यहाँले हेर्नुभयो होला है, हेर्नु भएको छ नि? यो टिकटक पनि झन्डै 1 लाख पुगिसक्यो होला। ए बाबा नि हौ, होइन यो त यहाँ तुरैले फुकेर चाहिँ स्वागत गरेर जतिको भयो त हौ यहाँ त त्यो त। अनि यो क्याप्टेन चलचित्रको यो गीत, अरे भाइ बाफ्रे बाफ्रे, यो जुन लाइट छ नि, लाइटले मलाई यस्तो गाह्रो बनाइसक्यो। हजुरहरूले मलाई एकदम राम्रोसँग देख्नुहुन्छ, मलाई चाहिँ एकदम एन्टी लाइट पर्दो रहेछ कि अङ्कल लाइटतिर जानुपर्ने हो क्या हो। यो गीत गाउँ रहर छ सँगै। अब त्यहाँ ट्र्याक हेर्नुपर्ने हुन्छ, अलि माथि माथि जानुपर्छ। अघि नै मैले त्यो जुन 26बाट अलिक तल जानुहोस् त, त्यो डिसेम्बरको होइन, डिसेम्बरको मन्डेबाट होला सायद, अलिकति तल तल जानुहोस् त। क्रिम पाउडर छपक्कै छपक्कै लागेछ। यस्तो मिठो मिठो गीतहरू छ कि के भन्नु र, यति धेरै गीतहरू छन् कि बाफ्रे। ती स्रष्टाहरूलाई म धन्यवाद भन्छु यही मञ्चद्वारा। साह्रै मलाई विश्वास गरिदिनु भएको छ र मलाई प्रेम गरिदिनु भएको छ र यहाँहरूको सामु यस्ता राम्रा राम्रा गीतहरू आइरहेको छन्। अहिले फेरि पनि एल्बम चलचित्रका धेरै गीतहरू यस्ता रेकर्डिङ भएको छ जो चाहिँ आउन बाँकी छ, एकदम दमदार दमदार। वाउ, हुन्छ। अलिक माथि खोज्दै हुनुहुन्छ हजुरहरूले? मलाई त्यो मोबाइल ल्याइदिनु भयो भने म गर्छु। अब म एउटा कुरा भन्न चाहन्छु है, रमाइलो रमाइलो। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, यो गीत त यहाँहरूले सुन्नु भएको छ नि होइन? अब यो गीतमा नि हेर्नु त, यो मोबाइलमा नि, अब म हजुरहरू मेरो खासमा आफ्नै परिवार हो, त्यस कारणले म कैयौँ कुराहरू सेयर गर्न मन लाग्छ कि मलाई। अब यो मोबाइलमा यस्तो धेरै धुलो छ कि अब मैले यति धेरै धुलो खाइसकेको छु कि र पनि कति सुरिलो आवाज। हाम्रो धुलोमा चाहिँ नि भिटामिन हुँदो रहेछ क्या हो? हो साँच्चीमै? यो अलिकति यता र उति भएर मलाई अलिकति गाह्रो भयो। 6 हो रे बाबा, के 10 हुनु नि, 6 हो नि। भेटो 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 ल ल भेट है, भेट, प्रतीक्षाको फल मिठो हुन्छ रे। अब मेरो अन्तिम नै रहनेछ। अब मैले यहाँ भन्दै थिएँ अलिकति त्यहाँनिर रेडी बनाएर राख्नु होला। ए बाबा, यो लाइटले मेरो आँखा खाएर नि हौ। अनि अब त्यो 2007 सालमा रागाले भैँसीलाई लेखा गीत रे है, तिमीले पराई ठानेपछि। अब त्यतिखेर त यो शब्द त हुनु हुँदैन, एकछिन स्टप है। हेर कति हतार भयो होला ए प्रभु है। अनि 2007 सालमा जब रागाले भैँसीलाई लेख्दाखेरि चाहिँ यो शब्द त सुहाएन हो कि होइन? अब यसमा अर्को शब्द हुन्छ, सुन्ने हो? ल सुनाउँछु। तिमीले पराल खाएपछि मैले घाँस खान के भयो र, हो तिमीले पराल खाएपछि मैले घाँस खान के भयो र, तिम्रो मेरो खोलेको नाता भन्नु पनि के रह्यो र।
चाहिँदो रहेछ। त्यस कारणले क्याप्टेन चलचित्रको यो गीत यहाँहरूलाई प्लिज रहस्यसँगै हो है हो हुन्छ, इन्जोय गर्नु होला प्लिज। मैले भन्ने कुरा पनि मलाई जानकारीमा आयो, त्यस कारणले गर्दाखेरि love you all, good night, thank you very much, नमस्ते।
सबैजनाले उहाँको लागि एकचोटि जोरदार।
भन्छ मनकी चोरले चाहिँ के भन्छ? माया लाउ भन्छ। धेरै छ यस्ता गीतहरू, अब 6000 त रेकर्ड भइसकेको छ है। यहाँको सामु कति धेरै गीतहरू छन्। अब एक पछि अर्को गाउँदाखेरि रात बित्ला भन्ने डर भयो बाबाई। अहिले त मैले कोही नदेख्ने भइसकेँ, खोइ कहाँ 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 हो। रमाइलो लागिरहेछ? मलाई पनि एकदम रमाइलो लागिरहेछ। खासमा म उता भुटानदेखि झापादेखि म थकान भएर आएको र पनि तपाईँहरूको यो प्रेमले गर्दाखेरि मलाई यो थकान सबै दूर भयो, एकदमै खुसी छु म पनि। र मेरो अन्जु पन्त फाउन्डेसन छ, जसद्वारा मैले नानीहरूको माझमा अनि जो जो दुखी गरिबहरू हुनुहुन्छ उहाँहरूको माझमा म धेरै कामहरू गर्छु। र अहिले भर्खर पनि झापामा एकदमै गाह्रो भएको रहेछ। त्यहाँ एउटा कम्प्युटरले 150 जना 200 जना बच्चाले सिक्ने, कहिले सिक्ने त्यो है, त्यो शिक्षा नै नपुग्ने खालको देखि, त्यस कारणले दुईवटा कम्प्युटर त्यहाँ जुटाएर लगेको छु। र त्यस्तै गरेर लत्ता कपडाहरू त्यस्तो त्यस्तो चिजहरू लगिदिएको थिएँ। र अहिले अन्य धेरै ठाउँहरूमा जानु छ। र अहिले फेरि यो पटेरुवामा पर्सा जिल्लाको वीरगञ्ज पर्सा जिल्लाको पटेरुवामा 35वटा घर बनाउनु पर्ने अभिभावना छ। यहाँहरूलाई धेरै धेरै म अपिल पनि गर्न चाहन्छु, सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु, किनकि एउटा दाइ चाहिँ एकदमै धनी हुने, एउटा भाइ चाहिँ साह्रै गरिब हुने र दुःखी हुने, यो हेर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी सबैजना एकजुट भएर हातमा हात मिलाएर एक एक रुपियाँले लाख रुपियाँ बन्छ, हो कि होइन? त्यसै कारणले एकले अर्कोलाई जब काम आउँदैन भने हामीलाई के लाभ? खुसी आनन्द त छँदैछ, तर दुःखमा पनि साथ हुनु पर्यो। धेरै धन्यवाद दिदी। अर्को ट्र्याकतिर म जानेछु। के के छ त्यहाँनिर? खोइ त के हो?